म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नमस्कार, स्थानीय संचारमा नयाँ आयाम तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले विभिन्न समय र सन्दर्भमा जानकारीमूलक विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामीसँग हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा आयोजित तीज गीत नृत्य प्रतियोगिता अर्थात् लायन्स क्लब अफ गल्याङ सिटीको आयोजनामा आयोजित आठौं तीज गीत नृत्य एवं महोत्सव को सन्दर्भमा जानकारी दिनका लागि हामीसँग हुनुहुन्छ लायन्स क्लब अफ गल्याङ सिटीका प्रथम उपाध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व, यसका जुन यो तीज गीत नृत्य प्रतियोगिताको कार्यक्रम संयोजक जनक कुमार श्रेष्ठ, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले यो भर्खरै अब हिन्दू नारीहरूको महान पर्व तीजको यो लायन्स क्लबको आठौं तीज महोत्सव सम्बन्धी कार्यमै व्यस्त छु।
हजुर, यो लायन्स क्लबको छोटो परिचय गराउनुहोस् न।
यो लायन्स क्लब यो अमेरिकाको सिकागोबाट मेल्भिन जोन्स भन्ने व्यक्तिले 1917मा स्थापना गरेर यो पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले 1971मा लायन्स क्लब अफ विराटनगरमा नेपालमा जन्म गराइसकेपछि हाम्रो यो लायन्स क्लब अफ गल्याङ सिटीको बारेमा सन् 2011मा लायन्स संस्थापक अध्यक्ष श्यामप्रसाद बस्यालज्यूले यो गल्याङमा स्थापना गर्नुभयो 2011मा।
हजुर, हजुर
यसमा त्यो स्थापना कालमा 30-32 जना मेम्बर हुनुहुन्थ्यो। हाल पनि 32 जना मेम्बर हामी यथावत छौँ। यो उहाँको यो स्थापना वर्ष पनि यो 9 वर्षकोमा हामी चलिरहेको छौँ।
हजुर, यो जुन तीज आठौं तीज महोत्सव के कसरी अगाडि बढिरहेको छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
यो अहिले यो अब हुने भदौ 27 गतेको तीजको दिन हुने आठौँ महोत्सव एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ। हामीले लक्ष्मी टेलिभिजनमा, गल्याङ एफएममा, गल्याङ पोस्टमा, कालीगण्डकी सेरोफेरो पोस्टमा हामीले विज्ञापन व्यापक रूपमा प्रचार प्रसार गरिरहेका छौँ। हामी त्यही बारेमा सम्पूर्ण श्रोतागणहरूलाई पनि जानकारी गराइरहेका छौँ। यसको तयारी हामी अगाडि बढिरहेको छौँ।
हजुर,
अझै पनि केही कुराहरूको बाँकी छ, हामी गर्दैछौँ।
यो के उद्देश्यका साथ आयोजना गरिएको छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस्।
यसको उद्देश्य विशेष के भने यो गल्याङ नगरपालिका या त अन्य नगरपालिका जहाँसुकै छरिएर रहेका जो आफ्नो प्रतिभाहरू प्रस्तुत गर्न नसकिरहनुको भाइ बहिनीहरूलाई तीजको दिन हामीले नृत्य प्रतियोगिता सहित उहाँहरूको प्रस्तुति त्यो मासमा मलाई लाग्छ 6-7 हजार दर्शकको मासमा त्यो नृत्य प्रतियोगिता प्रस्तुतिको लागि उहाँहरूको प्रस्तुति देखाउनको लागि पनि हामीले यो आयोजना गरेका।
हजुर, सँगसँगै लाग्छ उपाध्यक्षज्यू, यो कार्यक्रम संयोजक पनि हुनुहुन्छ, यो धर्म संस्कार संस्कृति संरक्षण अभियानमा पनि कतै यो लायन्स क्लबले भूमिका खेलेको हो कि भन्ने पनि लाग्न सक्छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
पक्कै पनि आफ्नो रीतिरिवाज संस्कृति जगेर्ना गर्नको लागि पक्कै पनि सबै सङ्घ संस्थाहरूले पहल गर्नु जरुरी छ। हामीलाई विश्वास छ जब हाम्रो चेलीबेटी, हाम्रा आमा दिदी बहिनी तीजको दिनमा माइती भनेर आइसकेपछि माइतमा आएको बेला त्यो दिन रमाइलो गर्ने दिन शून्यताले बस्नु परेको अवस्थामा उहाँहरूलाई खल्लोपन महसुस नहोस् भनेर त्यो दिन व्यापक मलाई लाग्छ स्याङ्जा जिल्लाको गल्याङमा, मलाई लाग्छ स्याङ्जा जिल्लाभरिमै गल्याङ लायन्स क्लबको यो कार्यक्रम व्यापक तीज महोत्सव व्यापकै राष्ट्रिय कलाकारहरूसहितको कार्यक्रम हुने हुँदा व्यापकै मनोरञ्जन हामीले दिने कोसिस गर्नेछौँ र हामीले त्यो भावनाले पनि हाम्रा आमा दिदी बहिनीहरूले त्यो दिन भरपुर मनोरञ्जन पाओस् भन्ने हेतुले पनि यो महोत्सव आयोजना गरेको छौँ।
कार्यक्रम संयोजकज्यू, जुन कि हामीले विगतका वर्षहरूमा 7वटा महोत्सवहरू सकेर आएका छौँ र अहिले हामीले आठौं महोत्सव आयोजना गरिरहेका छौँ, यसको सन्दर्भमा जुन चाहिँ 7वटा गरिसकेपछि यहाँहरूले समीक्षा पनि गर्नुभएको छ र विगतको तुलनामा अहिले नयाँ कुराहरू अथवा चाहिँ नयाँ विषयवस्तुहरू दर्शकले के पाउन सक्छन् त्यहाँ?
पक्कै पनि केही भिन्न हुनेछ, समय अनुसार परिवर्तन हुने जरुरी छ।
हजुर
त्यही अनुसार हामी पनि परिवर्तन भइरहेका छौँ।
हजुर
हिजोको 1, 2, पहिलो, दोस्रो, तेस्रो महोत्सवमा हामी सिकारु थियौँ, हामी सिकिरहेका थियौँ, कतिपय कुराहरू हामी गर्छौँ भन्न पनि गर्न सकिरहेका थिएनौँ भने आज छैटौँ, सातौँ, आठौँमा हामी केही अनुभव प्राप्त गरिसकेका छौँ।
हजुर
त्यसकारण अहिलेको आठौँ महोत्सवमा त हिजो सातौँ महोत्सव पनि हाम्रो भव्य रूपमा सम्पन्न भएको थियो, यहाँहरू सबैले देख्नु भएकै छ। यो आठौँ महोत्सवमा त हामी हाम्रो दर्शकको चाहनालाई मध्यनजर गर्दै हिजोको दिनमा हामीले नृत्य प्रतियोगिता 20-25 वटा सहभागी गराएर कार्यक्रम गर्थ्यौँ भने अहिले हामीले भरपुर मनोरञ्जन ती दर्शक, ती आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई दिउँ भन्ने सोचले हामीले राष्ट्रिय कलाकार, चर्चित राष्ट्रिय कलाकार पशुपति शर्मा,
हजुर
भीमु गुरुङ,
हजुर
चर्चित नृत्याङ्गना सगुन थापालाई हामीले अहिले भित्राउँदैछौँ।
हजुर।
मलाई विश्वास छ सातौँ तीज महोत्सवभन्दा यो आठौँ तीज महोत्सव अति नै रमाइलो र मनोरञ्जनात्मक हुन्छ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रम संयोजकज्यू, अहिले यहाँले जुन विगतका दिनहरूमा 22 देखि करिब 30 समूहको सहभागिता रहेको हामीले पाएका छौँ, अहिले कति जति होला भन्ने अनुमान गर्नुभएको छ?
अहिले हाम्रो त्यो गुनासो जति पनि दिदीबहिनीहरूले हामी नाच्न पाइएन, तिजको दिनमा हामी रमाइलो गर्न पाएन, खालि नृत्य मात्र हेर्न पर्यो भन्ने गुनासो हामीले सुनेको हुँदा हामीले योभन्दा थोरै अगाडि हाम्रो छलफल मिटिङ चलेको थियो।
हजुर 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 हजुर
त्यो बेला हामीले के सोच्यौँ भने जब राष्ट्रिय कलाकारहरू ल्याइसकेपछि उहाँहरूलाई भरपुर मनोरञ्जन दिलाउने हाम्रो कोसिस हुनेछ, उहाँहरूलाई नचाउनु पर्नेछ भन्ने हामीले सोचले अहिले हामीले मात्र 10वटा नृत्य प्रतियोगिता मात्र समावेश गरिएका छौँ।
हजुर हजुर। यसलाई अझै प्रभावकारी रूपमा गाउँ गाउँमा पुर्याउनका लागि, आम जनसमुदायलाई पनि त्यहाँ यो रमाइलोमा झुम्नका लागि यहाँहरूले प्रचार प्रसारको शैलीलाई कसरी अपनाउनु भएको छ?
अवश्य प्रचार प्रसार त स्वयं लक्ष्मी टेलिभिजनमा हेरिरहनु होला दर्शकबिनहरू। यो माथिल्लो बिटमा लायन्सकै बारेमा मैले देखिरहेको छु, मैले पनि हेरिरहेको छु, त्यसमा हामीले प्रचार गरिरहेका छौँ भने गलेङ एफएममा पनि हाम्रो निरन्तर प्रचार भइरहेको छ, गलेङ पोस्टमा आइरहेको छ, कालीगण्डकी सेरोफेरोमा हामीले व्यापक रूपमा प्रचार गरेका छौँ।
हजुर हजुर हजुर।
अब 2-4 दिनमै तपाईँको यो माइकिङ गराएर नै गाउँ गाउँमा हामीले प्रचारको लागि पठाउनेछौँ।
जस यहाँहरूले पर्चा, पम्पलेट, चिठीहरू पनि बनाएर गाउँ गाउँमा पठाउनु भएको छ।
ब्रोसर पनि हाम्रो तयार भइसकेको छ।
हजुर
यो हाम्रो 2-4 दिनमा प्रचारमा हिँड्दाखेरि ब्रोसर साथ नै हामीले पठाउनेछौँ।
हजुर। यो जुन प्रतियोगिता एवं यो महोत्सवमा भाग लिनका लागि कुनै प्रतियोगीले भाग लिन चाह्यो भने कुन कुन प्रक्रिया पुर्याएर आउनुपर्ने हुन्छ?
अवश्य प्रक्रिया बिना कोही पनि सहभागी हुन सक्दैन।
हजुर
हाम्रो यो पत्रमा पनि हामीले बकाइदा जो पार्टिसिपेट गर्ने संस्थाहरूलाई हामीले यो लेटर चिठी पठाएका छौँ।
हजुर
त्यसमा हाम्रो नियमहरू छ।
हजुर
जस्तै हामीले नृत्य प्रतियोगितामा भाग लिन आउने सङ्घ संस्थाबाट या एकलबाट हामीले दर्ता शुल्क 500 लिने गरेका छौँ, लिनेछौँ।
हजुर हजुर
अनि समूहमा तपाईँ समूहमा 6 जना या एकल 1 जना या 6 जनासम्म सहभागी हुन सक्नुहुनेछ।
हजुर
वेशभूषा संस्कृतिको मान्यता हुनेछ।
हजुर
यो तीज कार्यक्रम भएको भएर, तीजकै दिन भएको भएर विशेष तीज गीतलाई मात्र हामीले प्राथमिकता दिनेछौँ।
हजुर।
यी यस्ता नियमहरू तमाम छन्, यहाँ मैले सुनाएर पनि सुनाउन सक्न।
त्यसलाई भन्दैछु न, त्यसलाई भन्दैछु न।
जस्तै तीजको गीतमै नृत्य प्रस्तुत गर्नुपर्नेछ।
हजुर
कलाकारहरू जो आउनुहुनेछ उहाँले आफ्नो वेशभूषाहरू आफै व्यवस्थापन गर्नुपर्नेछ।
हजुर
अनि तीजको जुन गीतमा आफूले नृत्य गर्ने हो त्यो गीतको स्वयं तपाईँको पेन ड्राइभ या के हुन्छ मोबाइलमा त्यो पनि स्वयं उहाँले नै हामीलाई उपलब्ध गराउनु पर्नेछ। यी यस्ता नियमहरू छन्।
हजुर। जस यो प्रतियोगिताका लागि के कस्तो पुरस्कारको व्यवस्थापन गरिएको छ? यति भइसकेपछि आम दर्शक महानुभावलाई यो जिज्ञासा लाग्न सक्छ, कस्तो खालको पुरस्कारको व्यवस्था गरिएको होला भन्ने पनि लाग्न सक्छ।
अवश्य
यहाँहरूले विगतमा धेरै यी पुरस्कारभन्दा अरू नृत्य, उत्कृष्ट नृत्य गर्नेहरूलाई पनि एक्स्ट्रा पुरस्कार दिएर पनि एकदम यो तीजलाई रमाइलो गरेको हामीले पाएका थियौँ। त्यस्ता व्यवस्थापनहरू पनि छन् भने दर्शकहरूलाई त्यो पनि लाग्न सक्छ, कौतूहलता लाग्न सक्छ। त्यसको सन्दर्भमा जानकारी गराइदिनुहोस् न।
अवश्य। गत सातौँ तीज महोत्सवमा हामीले पुरस्कार धनराशि थोरै कमी थियो भने अहिले हामीले पुरस्कार धनराशि बढाएका छौँ।
हजुर
दर्ता शुल्क हामीले पोहोर 300 लिएको थियौँ भने अहिले 500 लिएका छौँ।
हजुर
र पुरस्कार धनराशि पनि प्रथम पुरस्कार हामीले 15,000 प्रदान एवं प्रमाणपत्र मेडलले सम्मान गर्नेछौँ।
हजुर हजुर
त्यस्तै द्वितीय पुरस्कार, दोस्रो पुरस्कार 10,000 प्रमाणपत्र र मेडलले सम्मान गर्नेछौँ। तृतीय पुरस्कार 5,000 प्रमाणपत्र मेडलले सम्मान गर्नेछौँ भने सान्त्वना पुरस्कार 1000 प्रमाणपत्र मेडलले सम्मान गर्ने अहिले हाम्रो यो निर्णय भएको छ।
हजुर, यो कार्यक्रम व्यवस्थापनका लागि के कसरी समन्वयकारी भूमिका निर्वाह भएको छ अथवा गल्याङका सङ्घ संस्थाहरूलाई समेट्ने कुराहरूमा अथवा चाहिँ प्रायोजन गर्ने सन्दर्भमा यहाँहरूले कुनै एउटा कार्यक्रम बनाउनु भएको छ कि आफ्नै संस्थागत रूपमा चाहिँ यो आर्थिक व्यवस्थापनमा आफै लाग्नु भएको छ कि के छ, कसरी अगाडि बढिरहनु भएको छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
अवश्य, अब यो व्यवस्थापन गर्न चुनौती छ, चुनौती बिचमै रमाइलो हुन्छ।
हजुर हजुर
तर पनि हामी लायन्समा 32 जना सदस्यहरू छौँ। सबैले आफ्नो, जस्तै मैले यो सांस्कृतिक कार्यक्रम संयोजक लिएको छु भने कोही साथी प्रचार प्रचारको हुनुहुन्छ, कोही आर्थिकको हुनुहुन्छ, कोही मञ्च व्यवस्थापनको हुनुहुन्छ, कोही अतिथि सत्कारको हुनुहुन्छ, कोही कलाकार सत्कारको हुनुहुन्छ।
हजुर
सबैले आफ्नो व्यवस्थापन गरिरहनुको भएछ भने आर्थिकको कुरामा यो लायन्स क्लबमा तपाईँको इन्टरनेसनल ड्युज हामीले केही मात्रामा इन्टरनेसनल ड्युज पठाउनु पर्ने हुन्छ।
हजुर
त्यो इन्टरनेसनल ड्युज हामीले वर्षमा एकचोटि उठाउँदा हामी 32 जना माझबीच त्यहाँ लाग्ने भन्दा हामीले थोरै डबल हामीबाट उठाउने गर्छौँ।
हजुर
त्यो पैसा थोरै उता लाग्छ भने अन्य धेरै पैसा हामी बचाएको हुन्छौँ।
हजुर।
त्यही पैसाले यो म्यानेजमेन्ट गरेका हुन्छौँ भने हाम्रा तमाम उद्योगी, व्यापारी, समाजसेवी, सङ्घ संस्थाहरू, ब्याङ्करहरूबाट पनि हामीले आर्थिक सहयोग लिएर नै यो तीज महोत्सव सफल पार्ने गरिरहेका छौँ।
कार्यक्रम संयोजकज्यू, तपाईँ लायन्स क्लब अफ गल्याङ सिटीको प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ र यहाँ विगत लामो समयदेखि यहाँको जुन बसाइ नेपालगञ्ज बसाइरहँदाखेरि पनि तपाईँ त्यहाँनिर रहेर लायन्स क्लबको सदस्य भएर समाजसेवामा खटिएको हामीले जानकारी पाएका थियौँ। यो लायन्स क्लबको स्थापना गर्नुको उद्देश्य के हो, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
अवश्य, हजुरले नेपालगञ्जको कुरा निकालिहाल्नुभयो। म यहाँबाट नेपालगञ्ज बिजनेसको सिलसिलाले त्यहाँ 7 वर्ष बस्ने पिरियडमा यहीँ छिमेकी जिल्ला पाल्पाको पूर्व गभर्नर श्याम शाक्य, लायन्स श्याम शाक्य एवं मेरो रिलेसन लायन्स ज्ञानेन्द्र श्रेष्ठको के भन्छ उहाँको हौसलाले म लियोमा त्यति बेला यो उमेर समूह
हजुर
20 देखि 28 वर्ष मुनिकोलाई लियोमा राख्ने सिस्टममा म त्यो उमेर समूहमा लियोमा प्रवेश गरेको थिएँ।
हजुर
उहाँहरू लाइन्समा हुनुहुन्थ्यो। तिमी जस्तो भाइ लियोमा आउनुहोस्, लियोमा आएर यो यसरी समाजसेवा गर्ने मौका मिल्छ, तिमी लियोमा आउनुहोस् भनिसकेपछि उहाँहरू जस्तो छिमेकी नै र मलाई त्यो ठाउँमा परिचित पनि हुनु जरुरी थियो। त्यसकारण म लियोमा प्रवेश गरेँ। लियोमा प्रवेश गरिसकेपछि विभिन्न पदहरूमा म रहने मौका पाएँ र त्यहाँ बसेको 7 वर्षकै पिरियडमा म लियोको अध्यक्ष हुने मौका पनि पाएँ र स्विस सरकारसँग एम्बुलेन्स सहयोग पनि मेरै कार्यकालमा, त्यो एउटा स्मरणीय छ मलाई नेपालगञ्जमा।
हजुर
र यसरी मलाई लायन्स र लियोप्रति एकदम नै माया थियो।
हजुर
जब म आफ्नो घरको कारणले म स्वयं फेरि मेरो आफ्नो गल्याङ क्षेत्रमा आउने क्रममा म जब यहाँ प्रवेश गरिँदा यहाँ हाम्रो मित्र, मेरो साथी भनौँ, हाम्रो संस्थापक अध्यक्ष श्याम बस्यालज्यूले यहाँ Lions Club of Galyang City जन्माउनु भएको रहेछ।
हजुर
म एउटा लियोमा काम गरेर बसेको मान्छे यहाँ आइसकेपछि त्यो लायन्समा म नछिर्न सक्दै सकिनँ र म छिर्नुपर्छ र यहाँहरूसँगै नै मैले पनि समाजमा सेवा गर्नुपर्छ भन्ने साथले म यसमा छिरेँ।
हजुर
यसको एउटा सुलो नारै छ, we serve, हामी सेवा गर्छौँ भन्ने लायन्सको एउटा नारै छ।
हजुर।
त्यही कारण म यसमा नबसिरहन सकिनँ र लायन्स क्लब अफ गल्याङ सिटीमा छिरेँ।
अहिलेसम्म यो लायन्स क्लबले गल्याङका क्षेत्रमा के कस्ता रचनात्मक अथवा सामाजिक क्षेत्रमा कामहरू गरेको छ, त्यसको सन्दर्भमा नै सटिक रूपमा जानकारी गराउनुहोस् न।
मलाई लाग्छ धेरै हाम्रा दर्शकहरू, धेरै हाम्रो यो आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मलाई लाग्छ लायन्स क्लब अफ गल्याङ सिटीको बारेमा सुन्नुभएको, देख्नुभएको, जान्नुभएको छ जस्तो लाग्छ। यो 9औं वर्षको, 10औं वर्षको पिरियडमा लायन्स क्लब अफ गल्याङ सिटीले थुप्रै हामीले गन्न हात औँलामा गन्नै नसक्ने कामहरू हामीले गरेका छौँ। जस्तै इक्जाम्पलको लागि गल्याङमै तपाईँको स्कुलहरूमा खानेपानी ट्याङ्कीको व्यवस्था, बाटो भानु स्कुलको जुन साइडमा जुन पछाडिपट्टिको भागमा त्यहाँ बाटो ढलाई गरेर विद्यार्थीलाई हिँड्न र बटुवालाई हिँड्न सहजीकरणको बाटो हामीले गरिसक्यौँ। हालसालै गत वर्ष मात्र हाम्रो लायन्स पूर्व निवर्तमान अध्यक्ष श्याम रिजालकै कार्यकालमा यही गल्याङ बजारको मेन यो जुन मेन रोडमै पनि खानेपानी ट्याङ्की हामीले उपलब्ध गराएका छौँ। नेत्रजीको पालोमा जिरोमा खानेपानीको टङ्की निर्माण गऱ्यौँ। यस्ता थुप्रै भूकम्प पीडितहरूलाई राहत, मृगौला पीडितलाई राहत, जहाँ समस्या जहाँ जे अप्ठ्यारो आइरहेको बेलामा त्यहाँ Lions Club of Galyang City पुगेकै जस्तो मलाई लाग्छ। हालै मात्र पनि हाम्रो यो 1 महिनादेखि 2 महिना भइसक्यो, अहिले 18-19 को नयाँ कार्य समिति हामी चयन भएको। अहिले हाम्रो लायन्स दुर्गा प्रसाद भण्डारीज्यू अध्यक्ष हुनुहुन्छ। उहाँकै कार्यकालमा पनि यो 1 महिनाको पिरियडमा हामी तिनवटा काम गरिसकेका छौँ।
हजुर।
एउटा हामीले जुन पद ग्रहण गरेको अनौपचारिक रूपमा पद ग्रहण त हामीले अब 21 गते स्याङ्जामा गर्दैछौँ, तर पनि यहाँ आफ्नो क्षेत्रमा जुन हस्तान्तरण गर्नुपर्ने नियम छ त्यो दिन गरेको दिनै उहाँले लायन्स दुर्गा प्रसाद भण्डारीज्यूले, हाम्रो अध्यक्षज्यूले यो गल्याङ चौकीलाई 21 इन्चको LED TV सौजन्य गर्नुभयो।
हजुर। हजुर।
दोस्रो हाम्रो आलमदेवी, गलकोट आलमदेवी मन्दिरमा वृक्षारोपण, बृहत वृक्षारोपण कार्यक्रम गर्नुभयो।
हजुर।
तेस्रो यो रामनदी धाममा महायज्ञ सुचारू भएको थियो, त्यो भवन निर्माणको लागि 21,021 लायन्स क्लब अफ गल्याङ सिटीले उपलब्ध गराएको छ।
हजुर, यस्ता उदाहरणीय कार्यहरूमा जस लायन्स क्लब अगाडि छ, हाम्रो पनि शुभकामना छ। यहाँहरूले अझै आगामी दिनहरूमा यी क्षेत्रहरूलाई पक्का पनि नदेखिएका र लुकेका र सहयोग गर्नुपर्ने ठाउँहरूलाई पक्का पनि सहयोग गर्नुहुनेछ। र कार्यक्रम संयोजकज्यू र यता लायन्स क्लब अफ गल्याङ सिटीको प्रथम उपाध्यक्षको नाताले यसको नेतृत्व गर्ने परिपाटी अलिकति भिन्न पनि छ। जनक सर, मैले यहाँनिर जोड्न खोजेको कुरा के भने अब यो सिस्टमले प्रथम उपाध्यक्ष आगामी वर्षको
20, 19, 20।
19-20को अध्यक्ष हुने परिपाटी पनि छ। यहाँले अब यो नेतृत्वलाई लिने सोचमा हुनुहुन्छ या कस्तो सोचमा हुनुहुन्छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
मलाई लाग्छ यो एउटा संस्था होला जस्तो, राजनीतिभन्दा बाहिर यही एउटा संस्था हो कि जस्तो मैले महसुस गर्छु।
हजुर।
किनभने तमाम संस्थाहरू हुन्छन् तर केही न केही राजनीति खिचडी त्यहाँभित्र पाकेको हुन्छ।
हजुर।
तर लायन्समा मैले राजनीति खिचडी पाके जस्तो लाग्दैन। म पनि राजनीति गर्छु तर मलाई स्वतन्त्र छ कि त्यही राजनीति त्यहाँ बाहिर गर्ने, यो लायन्सभित्र छैन।
हजुर।
त्यसकारण यहाँ यो प्रत्येक वर्ष हामी कार्य समिति चयन हुन्छ।
हजुर।
जस्तै गत वर्ष लायन्स श्याम रिजाल हुनुहुन्थ्यो भने अहिले 18-19 का लायन्स दुर्गा प्रसाद भण्डारीजी हुनुहुन्छ भने 19-20 को म स्वयं हुन्छु।
हजुर।
किनभने मभन्दा पछाडि लाइनमा अरू आइसक्नु भएको छ।
हजुर।
त्यसकारण यहाँ कुनै यो राजनीतिक दलको यसलाई बाहिर राख्नुपर्छ, अर्को लानुपर्छ हाम्रो भन्ने भावना कसैमा पनि हुँदैन।
हजुर।
या जुन राजनीति गरोस् उहाँहरू कुनै पनि कसैले पनि त्यो भावनै लिँदै लिनुहुन्न। त्यसकारण यो स्वतः आफ्नो कार्यकाल आउँछ। त्यसकारण म गर्व गर्छु यो एउटा संस्था साँच्चै सेवाको भावनाले आएको संस्था हो जस्तो मलाई लाग्छ।
जो यहाँभित्र छिर्नु भएको छैन र यहाँभित्र जो प्रवेश गर्नु भएको छैन यसको विषयमा अलिकति जान्नु भएको छैन, उहाँहरूले अलिकति आरोप लाउने गर्नुहुन्छ, यो पनि राजनीति गर्ने संस्था हो, यिनीहरूले पनि राजनीति गर्छन् भनेर कहिलेकाहीँ आरोप लाउने गरिन्छ। यसलाई चिर्नका लागि तपाईँहरू जस्तो जुन समाज सेवामा उही जुन हामी सेवा गर्छौँ भन्ने भावनाले लाग्नु भएको छ, यहाँहरूले के भन्न चाहनुहुन्छ?
अवश्य काम गर्ने मान्छेकै कुरा काटिने हुन्छ, त्यो स्वाभाविक हो, काट्नु पाउनु पनि पर्छ र त बल्ल उसले काम अरू गर्ने मेहनत गर्छ।
हजुर। हजुर। हजुर।
म भन्छु लायन्स हजुरले भनेको जायज हो, लायन्सलाई आरोपहरू आउनुहुन्छ यो धनी संस्था, यो धनीहरूको क्लब हो भन्ने, यो एकदम भ्रम, एकदम नबुझ्नु मान्छेहरूले त्यो गलत कुरा गर्ने हो। तपाईँ हेर्नुहोस् को धनी को गरिब, हामी 32 जना मेम्बर छौँ, मैले औँलामा गनेर भन्न सक्छु यो मेम्बरको कति होला, यो मेम्बरको कति होला आर्थिक कुरा हजुरहरू आफै पनि छुट्याउन सक्नुहुन्छ। हामी व्यापार बिजनेस गर्यो, हामी शिक्षण पेसा गरेर, हामी कुनै जागिर गरेकै मान्छे यो लायन्सभित्र छौँ।
हजुर।
यसको सिद्धान्त के छ भने आफू कमाऊ, कमाऊ, मेहनत गरेर कमाऊ, केही बचेको रकम कमाइबाट आफूले खाएर बचेको रकमहरू केही पर्सेन्ट गरिब दिन दुखीको सेवामा समर्पित गर भन्नकै लागि यो संस्था जन्मिएको। आफूले कमाएको दुई पैसा छुट्याएर गरिबहरूको हितमा सेवा गर्नको लागि नै यो संस्था जन्मिएको। यसलाई आरोप के छ भने धनीहरूको हो, विदेशबाट पैसा, केही विदेशबाट कुनै रकम आउँदैन। तपाईँको हामीले ड्युज उठाउँछौँ, वर्षको हाम्रो कर उठाउँछौँ, त्यही पैसा केही रकम डिस्ट्रिक्टमा त इन्टरनेसनलमा हामीले पठाउँछौँ। त्यो बचेको अन्य पैसाले हामी समाजसेवा गर्छौँ।
हजुर
गरिब दिन दुखीको हामी घरमा, अघि नै मैले इक्जाम्पल दिएँ, मृगौला पीडित भयो भने हामीले आफ्नो दक्षताले भ्याएको सहयोग गर्छौँ।
हजुर।
त्यसकारण कोही पनि भ्रममा नपर्नु होला। हजुरहरू पनि आउन सक्नुहुन्छ, हामीले welcome गर्छौँ हजुरहरूलाई। आउनुहोस्, लायन्समा सहभागी हुनुहोस्, मेम्बर हुनुहोस्। हो, न्यून रकम यहाँ लाग्छ, त्यो वर्षमा लाग्छ। हिँड्दा क्याबिनेट मिटिङहरू हुन्छ, अन्य कार्यक्रम हुन्छ, हिँड्दा खर्च हुन्छ, त्यो आफ्नो थोरै खर्च छ यसमा, नभएको होइन। तर आफ्नै मलमुटाबले स्वयं मैले पसल गरिरहेको छु, पसलकै केही कमाइहरू यस लायन्समा लगाउने हो, त्यही लायन्सबाट फेरि समाजसेवा गर्ने।
संयोजकज्यू, यहाँनिर तपाईँ विगत लामो समयदेखि विभिन्न क्षेत्रमा रहेर यो समाजसेवामा लागेको हामीले पाएका छौँ र अहिले यो लायन्समा रहेर पनि समाजसेवामा कटिबद्ध रहेको हामीले पाएका छौँ। यो समाजसेवामा लाग्दाखेरि कस्तो अनुभूति हुन्छ?
गर्व लाग्छ। हिजोको दिनमा जनक श्रेष्ठ को हो त, जनक श्रेष्ठ को हो त, कसले चिन्थ्यो? आज म समाजसेवा गरिरहेको छु। होला राजनीति नर्मल रूपमा, राजनीति भन्दा पनि समाजसेवाबाट आफूलाई आफ्नो क्षेत्रमा सबैले यो मान्छे यो हो है भनेर सकारात्मक या नकारात्मक दुवै तरिकाले चिन्नुहोस्, तर फल्ना मान्छे यो भनेर चिन्दाखेरि आफूलाई गर्व लाग्छ।
हजुर, जुन यो अब तपाईँको नेतृत्वमा अब अर्को वर्ष जुन क्लबको अध्यक्ष हुने एउटा सौभाग्य पनि मिलेको छ र तपाईँहरू जस्तो मान्छेहरू आउँदा यो क्लब चाहिँ अझै प्रभावकारी हुन्छ, यसले बृहत योजनाहरू सहित अगाडि बढ्छ जस्तो हामीलाई लाग्छ, किनकि धेरै क्षेत्रमा अनुभव बटले आइसकेपछि पक्का पनि यसले नयाँ गति लिन सक्छ भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि आगामी दिनमा यो क्लबलाई प्रभावकारी बनाउने र अझै धेरै साथीहरूलाई अटाउने र धेरै साथीहरूलाई यो क्लबभित्र गोलबद्ध बनाउने सन्दर्भमा भावी योजना यहाँले के कस्तो बनाउँदै हुनुहुन्छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
भावी योजना मैले अहिले ठ्याक्कै यो भन्नुभन्दा पनि 18-19 बल्ल हाम्रो अध्यक्षजी लगाइरहनु भएको छ।
हजुर
उहाँकै तपाईँको 12 देखि 20 वटा कार्यक्रम उहाँकै हुन्छ।
हजुर
उहाँको कार्यक्रमलाई नै मैले फलो गर्ने हो र नयाँ कार्यक्रमहरू आफ्नो पनि केही नयाँ कार्यक्रमहरू जुन लाइन्सको छ त्यो मैले केही नयाँहरू त्यो बेला ल्याउँला, किनभने अझै पनि छ, 1.5 वर्षकै पिरियड छ।
हजुर हजुर
त्यसकारण ठ्याक्कै यो भन्दिनँ, तर पनि जहाँनिर समस्या, जहाँनिर आवश्यक लाइन्सले गर्नुपर्ने यो गल्याङ नगरपालिकाभित्र बाहिर जहाँ पनि आवश्यक पर्ने ती योजनाहरू पनि मेरो विचारमा छ, त्यो पक्कै पनि पर्छ।
हजुर। जे होस्, यो समाजसेवामा लाग्ने प्रेरणा कोबाट पाउनु?
पक्कै पनि यो फ्यामिलीकै सहयोग हुन्छ, फ्यामिलीकै प्रेरणाले, फ्यामिलीले नै समय दिँदा मैले यो प्रेरणा पाइरहेको छु।
हजुर हजुर। जे होस्, तपाईँ अहिले हामीले कुराकानी गर्ने सन्दर्भमा पनि यहाँले भन्नुभएको छ थोरै कतै कतै म राजनीति पनि गर्छु, समाजसेवा पनि गरिरहेको छु, आफ्नो व्यापार व्यवसायलाई पनि व्यवस्थापन गरिरहेको छु। यी सबै कुराहरूलाई कसरी तालमेल मिलाएर अगाडि बढ्नु भएको छ? कतिपय मान्छेहरू एउटा सानो व्यापारमा लागेपछि त्यहीँ आफू घुलमिल भइरहेको हुन्छ, अन्य सेवामा चाहिँ समय निकाल्न व्यवस्थापन गर्न सकिरहेको अवस्था हुँदैन। तपाईँ जस्तो एउटा व्यक्ति पाउँदाखेरि त्यो जुन व्यापार मात्रैमा व्यवसाय गरेर बसिरहेको मान्छे हुनसक्छ, उसलाई यो तपाईँको प्रेरणा पनि बन्न सक्छ। यो समयको व्यवस्थापन कसरी मिलाउनु भएको छ?
सबभन्दा यो समय भन्ने कुरा त अब परिवारको साथले नै म आज यो ठाउँमा छु।
हजुर
उसले मलाई समय दिँदा म यो तरिकाले हिँड्न पाइरहेको छु।
हजुर हजुर
अर्को कुरा व्यापार बिजनेस भन्ने, व्यापार बिजनेस त सबैले गरेको छ, आजको दिनमा नगर्ने कमै होला, तर पनि व्यापार बिजनेसलाई नै मात्र समय दिएर आफ्नो स्वास्थ्यको र आफ्नो समाजको लागि केही गरिन्न भने हामी मनुष्य भएर जन्म लिएको पनि ठिक होला जस्तो मलाई लाग्दैन।
हजुर
त्यसकारण आफ्नो व्यापार व्यवसायलाई साथसाथै समाजको लागि पनि केही गर्नुपर्छ भन्ने भावनाले म अगाडि बढिरहेको छु।
हजुर
तर पनि के कति गर्न सकेको छु छैन। तर मलाई जुन हिसाबले अब म पसल गरिरहेको छु, अब अहिले हामी दुईजना मात्र छौँ, मेरो श्रीमती र म मात्र।
हजुर
दुईटा पसल छ फेरि पनि, एउटामा म बस्छु, एउटामा मेरो श्रीमती।
हजुर
तर पनि म कुनै दिन कसैले मलाई निमन्त्रणा गरेको छ भने म त्यहाँ लगभग पुगेकै हुन्छु।
हजुर
र मेरो त्यो बेलामा मेरो पसलमा आउने कस्टमरले मलाई फोन गरेर पसलमा आउनुहोस् न भनेको हुन्छ, तर म त्यहाँ कार्यक्रममा भएको हुन्छु।
हजुर।
मैले त्यो कार्यक्रममा जानलाई श्रीमतीलाई आज कार्यक्रम छ म हिँडेँ भनेर हिँडिदिने हो, कुनै राय सल्लाह गर्ने होइन। तर पनि उसले एक वचन मलाई किन जानु पर्यो, नजानु यताउति भनेको छैन। आजसम्म सबै व्यवस्थापन उसले मिलाइदिँदा म यसरी समाजसेवा र राजनीति या सङ्घ संस्थामा यसरी लगाइरहनु पाउँछु। मैले उहाँ उसको लागि एकदम धन्यवाद दिन चाहन्छु, किनभने मलाई यो ठाउँमा यसरी हिँड्ने मौका दिने नै मेरो श्रीमती।
हजुर, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामी हिन्दू नारीहरूको महान चाड यो हरितालिका तीजको सन्दर्भमा लायन्स क्लब अफ गल्याङ सिटीले आयोजना गरेको यो आठौं तीज महोत्सवको सन्दर्भमा जानकारी दिनका लागि हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो लायन्स जनक कुमार श्रेष्ठज्यू। उहाँ हाम्रो यो आठौं तीज महोत्सवको कार्यक्रम संयोजक पनि हुनुहुन्छ। उहाँले धेरै कुराहरू जानकारी गराउनु भएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ। हाम्रो घर आँगनमा यो हरितालिका तीज प्रवेश गरिरहेको अवस्था छ। आम हाम्रा हिन्दू नारीहरूले हामीलाई हेर्नु भएको छ, हाम्रो दर्शक महानुभावहरूले हेर्नु भएको छ र उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
म हात जोडेर लक्ष्मी टेलिभिजन मार्फत यहाँहरूलाई आग्रह गर्न चाहन्छु, सधैँ जस्तो गत वर्ष जस्तो यो आठौं तीज महोत्सव हाम्रो लायन्स क्लब अफ गल्याङ सिटीले यही गल्याङ बजारको भानु माविको प्राङ्गणमा भव्यताका बीच राष्ट्रिय कलाकारहरू पशुपति शर्मा, भीमु गुरुङ, सगुन थापाको बेजोड प्रस्तुति साथ अन्य स्थानीय कलाकारहरूको नृत्य प्रतियोगिता सहित हामीले भव्य कार्यक्रम गरिरहेका छौँ। यहाँहरूलाई हामीले लक्ष्मी टेलिभिजन मार्फत, गल्याङ एफएम मार्फत, गल्याङ पोस्ट मार्फत, कालीगण्डकी सेरोफेरो मार्फत हामीले यहाँहरूलाई निमन्त्रणा पठाइसकेका छौँ, अझै पनि पठाउनेछौँ। यदि साँच्चै नै पाउनु भएको छैन भने म कार्यक्रम संयोजकको नाताले यहाँहरू सो दिन तीजको 27 गते बुधबारको दिन यहाँहरू 11 बजेदेखि नै हाम्रो त्यो प्राङ्गणमा प्रवेश गरी हाम्रो यो कार्यक्रमलाई भव्य रूपमा सभ्य रूपमा सम्पन्न गर्नको लागि हार्दिक चुल्हे निम्तैसहित पालिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो लायन्स क्लब अफ गल्याङ सिटीका प्रथम उपाध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व एवं आठौं तीज महोत्सव 2075 का कार्यक्रम संयोजक भएको कारणले हामीले उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई यो स्टुडियोसम्म आएर यहाँको विषयमा जानकारी गराइदिनु भयो।
दर्ता पाउनेसम्म
यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छ।
धन्यवाद टिकाराम भाइ। म थोरै यहाँ जोड्न चाहन्छु, भन्न छुटाएछु।
हजुर,
यो भाइ बहिनीहरूले जो सहभागी हुने भाइ बहिनीहरूले कृपया हामीले हिजो अस्तिबाट नै दर्ता प्रक्रिया गरिसकेका छौँ। यही आउने 25 गतेभित्र र अहिले मैले अघि पनि जानकारी उहाँहरूलाई गराइसकेँ। अहिले थोरै मात्र टिम, सेलेक्टेड टिम मात्र हामीले चयन गर्ने हुँदा यदि उहाँहरू दर्ता हुन चाहनुहुन्छ भने छिटो लक्ष्मी टेलिभिजनमा मेरो नम्बर पनि हजुरहरूले देख्न सक्नुहुनेछ। स्वयं मलाई सम्पर्क गर्नुहोला या लायन्सको कसैलाई पनि सम्पर्क गरेर छिटोभन्दा छिटो यो 25 गतेभन्दा भित्र नै यहाँहरूले सहभागिता जनाइदिनु हुन पनि म अनुरोध गर्दछु। किनभने सो दिन उहाँहरूले कृति पाउन खोज्नु भने हामीसँग समय हुँदैन। यहाँहरूलाई त्यो जानकारी गराउँदै मलाई लक्ष्मी टेलिभिजनमा आएर यो तीज महोत्सव सम्बन्धी आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँ स्वयं टिकारामजी एवं लक्ष्मी टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हामीसँग हुनुहुन्थ्यो लायन्स क्लब अफ गल्याङ सिटीका प्रथम उपाध्यक्ष तथा हाम्रो हिन्दू नारीहरूको महान चाड हरितालिका तीज हाम्रो घर आँगनमा भित्रिरहेको छ। त्यसै सन्दर्भमा आयोजना गरेको आठौं तीज महोत्सव 2075 का कार्यक्रम संयोजक जनक कुमार श्रेष्ठ, उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोमा आएर तीज सँगै लायन्सको सँगै यो कार्यक्रमको विषयमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउँदै प्राविधिक मित्र ऋतिक पाण्डेका साथ म प्रस्तुता टिकाराम अधिकारी उज्यालो पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।